Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्छौँ। यति बेला सत्तामा रहेको र प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको रूपमा रहेको नेपाली कांग्रेस पार्टीको बागमती प्रदेशका 21 जना चाहिँ प्रदेश सभाका सदस्यहरूले यति बेला आफ्नै मुख्यमन्त्री बहादुर सिंह लामामाथि अविश्वासको प्रस्ताव पेश गरेका छन्। उनैको क्याबिनेटमा रहेका 4 जना मन्त्रीहरू समेतले मन्त्री पदबाट राजीनामा दिएर अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको अवस्था छ भनेदेखि पार्टीभित्रको आन्तरिक गुटबन्दी र आफ्नो आफ्नो समूहको राजनीतिले पनि तीव्रता पाएको अवस्था छ। आज मात्रै कांग्रेसका चाहिँ प्रभावशाली नेता कृष्णप्रसाद सिटौलाले कांग्रेसको 15औं महाधिवेशन 2083 को मङ्सिर अघि हुने भनेर उहाँले आफ्नो भनाइ राख्नु भएको अवस्था छ। यति बेला सरकारमा रहेको नेकपा एमालेसँग सहकार्य गरिरहेको नेपाली कांग्रेसका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभा सदस्य समेत रहनुभएका महेन्द्र यादव हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
धन्यवाद।
अब कांग्रेस यति बेला सत्तामा पनि छ, बागमती प्रदेशमा तपाईँहरूकै सरकार थियो, त्यहाँका मुख्यमन्त्री तपाईँहरूकै हुनुहुन्थ्यो, तपाईँहरूकै माननीयज्यूहरूले यति बेला आफ्नै चाहिँ मुख्यमन्त्री विरुद्ध यो अविश्वासको प्रस्ताव चाहिँ पेश गरेको अवस्था छ। यस्तो के आइलाग्यो सहमहामन्त्रीज्यू?
अब यसमा केही साथीहरूले, बागमती प्रदेशका केही मान्यजीहरूले असन्तुष्टि देखाएर अविश्वासको प्रस्ताव दर्ता गरेका छ र त्यसको लागि हामीले प्रतिनिधि, पार्टीले प्रतिनिधि खटाइसकेका छौँ।
हजुर,
अब सबैसँग उहाँहरूले कुरा बुझ्नुहुन्छ र त्यसको उचित समाधान पार्टीले दिन्छ। अब यसलाई अहिले यतिकै यो बुझौँ।
होइन, कांग्रेसको औपचारिक चाहिँ यो सरकारलाई भनौँ न, अब जुन चाहिँ अहिलेको वर्तमान सरकार छ, प्रदेश सरकार छ, अर्थात् तपाईँहरूका जो मुख्यमन्त्रीको नेतृत्वमा त्यो सरकार छ, यसलाई निरन्तरता दिन चाहन्छ कि उहाँको सफल अर्थात् उहाँलाई परिवर्तन गर्ने होइन? इन्द्र बानियाज्यूको कुरा आइरहेको छ।
अब यसमा यो प्रतिनिधि खटिसकेको कारणले अब प्रतिनिधि सबैसँग सरसल्लाह गरेर यो सबै सांसदहरूको जे सहमति हुन्छ, सबै त्यसमा मुख्यमन्त्री सहित सबै सांसदहरूको एउटा सहमतिमा पुर्याएर एउटा निष्कर्ष निकालिन्छ। अब यसमा यही हुन्छ, यही अहिले प्रतिनिधि गइसकेको कारणले अहिले मैले भन्नु हुँदैन। उहाँले एउटा प्रतिवेदन दिनुहुन्छ र प्रतिवेदनको आधारमा सबैलाई चित्त बुझ्ने गरी पार्टीले एउटा समाधान प्रतिवेदनको आधारमा निकाल्छ।
भनेपछि राजन केसीलाई जुन तपाईँले केन्द्रीय प्रतिनिधिका रूपमा तोक्नु भएको छ, उहाँले अब त्यो मिलाउने जिम्मेवारी उहाँको, तपाईँ चाहिँ नबोल्ने यसमा।
हो, होइन, त्यो प्रतिनिधि खटिसकेकोले मिलाउनै पर्छ। अब के गरी मिल्छ त्यो मिलाएर उहाँ फर्किनुहुन्छ।
एकदमै सर, यो आज मात्रै कृष्ण सिटौलाज्यूले भन्नुभएको छ कांग्रेसको जुन चाहिँ यो 15औं महाधिवेशनको सन्दर्भमा नि, अब समयमा 4 वर्षमा त महाधिवेशन हुने सम्भावना लगभग टरेको अवस्थामा 2083 को मङ्सिर अघि नै हुने भन्ने जुन कुरा आएको छ, मङ्सिर अर्थात् 2083 मा नै कांग्रेसको महाधिवेशन होला भन्ने कुरामा अब लगभग हामीले त्यो सोच्न सक्छौँ।
अब हेर्नुहोस्, यो वास्तवमा हाम्रो विधानमा छ पार्टीको महाधिवेशन 4 वर्षमा हुने
हो, एकदम।
र यही 4 वर्षको समय कम जस्तो देखिन्छ। हुन अरू पार्टीले पनि राखेको छ, पहिला पनि हाम्रो पार्टीमा थियो। किनभने यो कुनै पनि पार्टीको लक्ष्य भनेको यो महाधिवेशन होइन। पार्टीको लक्ष्य भनेको जनताबाट स्वीकृत भएर सरकार गठन हो र आफ्नो सरकार भइसकेपछि आफ्नो घोषणापत्रहरू जनतालाई जे बाचा गरेको हुन्छ त्यो सबै आफ्नो सरकारको माध्यमबाट लागू गराउनु। अब यो दुर्भाग्य के हो भने नेपालमा सबै पार्टीमा खालि तपाईँको पार्टी महाधिवेशनमा जोड दिन्छ, जेनरल इलेक्सनमा जोड दिँदैन। र हाम्रो पार्टीको विधानमा 4 वर्ष रेगुलर भनेको छ, त्यसपछि भ्याएन भने 1 वर्ष थप भनेको छ, 5 वर्ष। र देशमा विशेष परिस्थिति उत्पन्न भयो भने 6 महिना अझ थप्न सकिन्छ, 5.5 वर्ष। र हाम्रो पार्टीमा विगतमा पनि 5.5 वर्षमा अधिवेशन भएको छ। 5 वर्षमा त आज अहिलेसम्म परम्परै छ 5 वर्षमा हुने, 1 वर्ष थप्ने, जो सभापति होस् हुँदैन, समय अपुग हुन्छ होइन।
4 वर्षमा हुँदैन भन्ने नै हो।
भोलिको आउने पार्टी सभापतिले पनि तपाईँको 4 वर्ष यो अवधि राखे पनि हुँदैन। त्यसैले के छ भने म सिटौलाजीले ठिक भन्नुभएको छ कि यो 1 वर्ष थपेर अधिवेशन गर्ने।
कांग्रेसमा नि जस्तो 14औं अधिवेशन महाधिवेशन भइसकेर यो 15औं महाधिवेशन आउनलाई अझै मिति तोकिएको अवस्था पनि छैन, एउटा चाहिँ एक हिसाबले भन्दाखेरि अनिश्चितै देखिएको छ। तर यो नेतृत्व आगामी 15औं महाधिवेशनमा आफ्ना तयारीको लागि जो चाहिँ नेताजीहरूको देश दौडा छ नि, त्यो त निकै अगाडिबाट चाहिँ निकै द्रुततर गतिमा अघि बढिराखेको छ नि, यसलाई कसरी लिने त? यो स्वाभाविक हो
तपाईँले भन्नुभयो अनिश्चित भन्नुभएको छ नि, अनिश्चित होइन, होइन पक्नु न, अनिश्चित होइन।
होइन? घोषणा गरिएको छैन नि त।
फेरि यही महाधिवेशन हुने निश्चित छ, टाइममा महाधिवेशन हुन्छ र विधानभित्रै महाधिवेशन हुन्छ, संविधानभित्रै महाधिवेशन हुन्छ। संविधानले जुन हामीले डेट दिएको छ, पार्टीको विधानले जुन हामीलाई भनेको छ त्यही भित्र हुन्छ। त्यसैले यो 6 वर्ष, 7 वर्ष, 8 वर्ष वा गर्नै नचाहेको यस्ता भ्रमहरू त्यो दिन खोजेको छ। तर अनिश्चित होइन, निश्चितै अधिवेशन तपाईँको विधानमा, पार्टीमा, संविधानमा जे अवधि उल्लेख गरेको छ त्यसभित्रै हुन्छ।
कांग्रेसको 15औं महाधिवेशनलाई लिएर जुन किसिमको चाहिँ एउटा गुटको राजनीति पनि निकै फस्टाएको अवस्था छ नि, यो स्वाभाविक हो होइन कांग्रेसमा चाहिँ?
यो स्वाभाविक हो। र यो हाम्रो पार्टी भनेपछि यो डेमोक्रेटिक पार्टी हो, त्यही भएर हाम्रो पार्टीमा यत्र बुद्धिजीवीहरू, किसानहरू, जनताहरूको आकर्षण पनि छ, लोभ लाग्दो पनि छ। हाम्रो पार्टीमा तपाईँको यो एकाधिकार वा पार्टी सभापतिले भनेका वा डिक्टेटरसिप त्यो छैन। त्यसैले यो फ्लेक्सिबल पार्टी भएको कारणले सबै यसमा अटाएको छ। र पार्टी सभापतिले तपाईँ भन्नु पनि भएको छ कि म मेरो कार्यकाल 2 वर्ष विधानले भनेको छ, अब म हुँदिनँ भन्नुभएको छ। कुनै अहिले हाम्रो पार्टी सभापति शेरबहादुर देउपाको नेतृत्वमा अहिले केन्द्रीय समितिमा 80% मेजोरिटी छ,
80% अहिले पनि
80% छ केन्द्रीय समितिमा। संसदीय दलमा पनि अत्यधिक बहुमत छ उहाँको। तर उहाँले भन्नुभयो म कार्यकाल सकाएर म छोड्छु। कुनै कम्युनिस्ट पार्टीमा कसैले भन्छ वा अन्य पार्टीमा भन्छ?
एमाले हटाइसक्यो 2 वर्ष
त्यसैले त्यही त भन्छु, एमाले मात्रै छैन, अरूमा पनि, माओवादीमा पनि वा मधेस केन्द्रित दलहरूमा पनि जो छ अहिले तपाईँको जो छ त्यो भइरहेछ नि। हाम्रै पार्टी सभापतिको उदारता भन्नु वा उहाँ डेमोक्रेसीलाई जीवनमा उतार्नु भएको कारणले हाम्रो पार्टी सभापतिले अहिले पनि उहाँ स्वस्थ हुनुहुन्छ, काम गरिरहनु भएको छ, देश दौरामा हुनुहुन्छ, भिजन छ, सबै थोक छ हाम्रो पार्टी सभापतिमा। तैपनि उहाँले भन्नुभयो कि यो कार्यकाल मेरो सकिसकेपछि हस्तान्तर गर्छु म। हस्तान्तर, नेतृत्व हस्तान्तर, कुर्सी हस्तान्तर डेमोक्रेसीमै हुन्छ र नेपालमा नेपाली कांग्रेस पार्टीमा मात्रै सम्भव छ, अरू पार्टीमा अहिलेसम्म देखेको छैन। तपाईँ भन्नु न, ल मोहनजीको पार्टी कति वर्षदेखि उहाँ अध्यक्ष हुनुहुन्छ, उपेन्द्रजीको पार्टी कति वर्षदेखि अध्यक्ष हुनुहुन्छ उहाँ, प्रचण्डजी कति वर्षदेखि हुनुहुन्छ,
36औं वर्षदेखि।
हाम्रो अब ओलीजी त भर्खर तपाईँको हटाउनु हो, तर हाम्रो पार्टी सभापतिले त गर्वका साथ भन्नु हो कि मेरो कार्यकाल अब 2 टर्मभन्दा बढी उठ्न नपाउने, जबकि उहाँको आवश्यकता छ, अहिले पनि आवश्यकता छ उहाँको, दूरदर्शीको अहिले पनि आवश्यकता छ उहाँको, तर उहाँले आफै भन्नुभयो। त्यसैले यो हामीका महाधिवेशन निश्चित छ, हाम्रोमा अनिश्चित छैन।
कांग्रेसमा चाहिँ यहाँले भन्नुभयो नि कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, खुल्लम खुल्ला त्यहाँ अन्तर्घात पनि हुन्छ र प्लस अब गुटबन्दी पनि गर्न पाइयो, चुनावकै पनि अस्ति अनुशासन आयोगले जसरी कारबाहीको होइन एउटा सिफारिस गरेको थियो, त्यो हिसाबले त कति जिम्मेवार व्यक्तिहरू पनि अब चाहिँ चुनाव आफ्नै उम्मेदवार हराउन लाग्नु हुँदो रहेछ भन्ने त्योबाट पनि प्रष्ट भयो। र कांग्रेसमा खुलेआम अन्तर्घात हुन्छ, एकअर्काको विरुद्ध चाहिँ आरोप प्रत्यारोप हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट भयो नि त सर।
अब हेर्नुहोस्, यो कहिलेकाहीँ दुर्भाग्य पनि हुन्छ, यो हाम्रो पार्टीमा दुर्भाग्य छ, अरू पार्टीमा पनि छ, तर हाम्रो
तर कांग्रेसमा अझै चाहिँ
पार्टीमा यो दुर्भाग्य छ कि आफ्नै पार्टीका उम्मेदवारलाई तपाईँको हराउने, जसलाई अन्तर्घात हामी भन्छौँ, र थोरै मान्छेलाई सुध्रियोस् भनेर अनुशासन समितिले कारवाही गरेको छ। जस्तो 2100 उजुरीमा 2100 उजुरीमा जम्मा 17-18 जनालाई तपाईँको कसैलाई 6 महिना, कसैलाई तपाईँको 1 वर्ष पार्टीबाट निष्कासन, कसैलाई सचेत गराउने, कसैलाई निलम्बन, थोरै, त्यो पनि यो उहाँहरूलाई सुध्रिने मौकाको लागि, मौका सुध्रेर आओस् त्यसको लागि भएको छ र यो स्वाभाविक पनि हो, अनुशासन समितिले गरेको छ।
2100।
अब कसैलाई चित्त बुझ्दैन भने केन्द्रीय समितिमा पुनरावलोकन गर्ने हाम्रो प्रावधान छ र आयो भने फेरि हामी केन्द्रीय समितिमा, चित्त बुझेको छैन भने फेरि हामी केन्द्रीय समितिले हेर्छौँ फेरि। त्यसैले यो र तपाईँले त्यो गुट भन्नुभयो, विचार समूहहरू हुन्छ होइन, तर अहिले अलिकता सबै पार्टीमा के देखियो भने बढी भयो कि अलिकता उच्छृङ्खलता बढी भएको छ कि एउटा सीमित घेराभित्र मूल पार्टीको मूल विचार, मूल पार्टीको अनुशासन, मूल पार्टीको सिद्धान्तलाई मानेर आफ्ना बैठकहरू गर्न पाइयो।
हजुर।
तर अलिकता यहाँ सबै पार्टीमा, खालि कांग्रेसमा मात्रै यो रोग छैन, सबै पार्टीमा यो रोग देखियो कि त्यो घेराभन्दा बाहिर गएर तपाईँको अब अनुशासनहीन भनौँ वा त्यस्ता कुराहरू जसले पार्टीलाई राम्रो गर्दैन त्यस्ता कुराहरू तपाईँको भइरहेछ,
जस्तो अब 15औं महाधिवेशनमा शेरबहादुर देउवाज्यूले चाहिँ प्रष्ट रूपमा आफू चाहिँ त्यसका लागि चाहिँ उम्मेदवार नहुने अर्थात् आफूले चाहिँ अब त्यो छोडिदिने भन्ने उहाँको सार्वजनिक अभिव्यक्ति आइसकेपछि 15औं महाधिवेशनमा कांग्रेसले नयाँ व्यक्तिलाई सभापतिका रूपमा प्राप्त गर्ने त्यो निश्चित भयो नि त।
त्यो निश्चित भयो। हो, अब उहाँले आफै छोड्छु भनेपछि त नयाँ व्यक्ति आउने भयो नि त।
डाक्टर शेखर कोइरालाको
उहाँले फेरि म हुन्छु भन्यो भने अर्कै परिस्थिति हुन्छ,
तर 80% जुन होल्डको कुरा गर्नुभयो त्यो हिसाबले शेरबहादुर देउवाज्यूले जसलाई चाहिँ समर्थन गर्नुहुन्छ त्यही मान्छे चाहिँ त्यही व्यक्ति चाहिँ भोलि कांग्रेसको चाहिँ नयाँ कमान्डर हुने अर्थात् सभापति हुने अवस्था चाहिँ होला।
हुनसक्छ, सम्भावना छ।
जस्तो अहिले संस्थापन पक्ष शेरबहादुर देउवाकै पक्षमा धेरैजना आकाङ्क्षीहरू त हुनुहुन्छ सभापतिको, तर खुलेर अर्थात् ठ्याक्कै चाहिँ उहाँ देउवाजीको समर्थन कसलाई हो भन्ने कुरा त्यो खुल्या छैन नि। तर अर्कोतर्फ इतर समूह भनिने हिजो चाहिँ उहाँसँगै 14औं महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएका डाक्टर शेखर कोइराला त वर्षौँदेखि चाहिँ आफ्नो अभियानमा हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि यो दौडधुपले भोलि चाहिँ नयाँ चाहिँ अहिलेका संस्थापन समूहबाट उम्मेदवार हुने व्यक्तिहरू को त्यो एउटा चाहिँ स्ट्रेन्थमा फरक हुँदैन सर?
अब हेर्नुहोस्, पार्टीमा जो सभापतिको लागि इच्छुक हुनुहुन्छ उहाँले घुम्नु पनि पर्छ, गइ पनि रहनु भएको छ, धेरै साथीहरू गइरहनु भएको छ, जनताको बिचमा जानुपर्छ, कार्यकर्ताको बिचमा जानुपर्छ। त्यसले खालि सभापति मात्रै हुने, पार्टी सङ्गठनलाई पनि बलियो भइरहेको छ नि त। कार्यकर्ताको बिचमा गएर कार्यकर्ताहरू पनि नेताहरू आएपछि आफ्नो गाउँ ठाउँ क्षेत्र पार्टीको भित्र बेमेलका केही कुराहरू राख्छ नि, त्यो धेरै राम्रो छ। त्यो हाम्रो पार्टीमा पहिला पनि भइरहेको छ, पहिलादेखि भइरहेको छ। र अब अहिले पनि माने नेताहरू सबै पक्षबाट घुमिरहनु भएको छ, त्यसले पार्टीलाई राम्रै गरेछ।
सुशील कोइराला, शेरबहादुर देउवा हुँदै जुन एउटा चाहिँ होइन हिजोको दिनमा गिरिजा प्रसाद कोइरालाज्यू त्यो सभापति जो हुनुभयो कांग्रेसको, अब अहिले 15औं महाधिवेशनमा आकाङ्क्षीहरू चाहिँ धेरै देखिनुभयो। फेरि पहिलो फेरि एउटा चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण हुने एउटा अवस्था पनि हो। 101 नेताहरू छन्। तपाईँलाई के लाग्छ कांग्रेसको चाहिँ यो व्यक्ति सभापति भइदिएदेखि चाहिँ कांग्रेस अझै राम्रो होला कि भन्ने लाग्छ तपाईँलाई?
त्यो टाइममा आउँछ, अहिले बाँकी छ, अहिले सबै मान्छेहरू घुमिरहनु भएको छ होइन।
होइन, 101 नेताहरू हुनुहुन्छ त्यसमा कुनै
अब अहिले होइन होइन पाक्नु न, अहिले बाँकी पनि छ, अधिवेशन हुने टाइम पनि बाँकी छ। अब सबैले आफ्नो कार्यकर्ताको बिचमा, जिल्लाको बिचमा गएर आफ्नो कुराहरू पनि भनिराख्नु भइरहेको छ। त्यसैले त्यो भन्नलाई अहिले टाइम लाग्छ, आउँछ, त्यो बेलामा पनि हामी भनौँला।
सर अर्को चाहिँ जस्तो अब यो पछिल्लो समयमा यहाँ त संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो होइन, पहिलो र दोस्रो दुइटै संविधान सभामा हुनुहुन्थ्यो नि त तपाईँ। त्यो हिसाबले गर्दाखेरि यो 2072 सालको संविधान बनाउन यहाँको पनि महत्त्वपूर्ण भूमिका।
हजुर,
अहिले खास गरिकन यो प्रकरण चाहिँ म किन उठाउँदैछु भन्दाखेरि पूर्व राष्ट्रपतिज्यू र पूर्व उपराष्ट्रपतिज्यूको पनि कुरा हो, तर उहाँलाई चाहिँ माओवादी पार्टीले आफ्नो एउटा चाहिँ पोजिसनमा सेट गरिसकेको अवस्थामा पूर्व राष्ट्रपतिज्यूलाई एमाले जसरी निषेध गरेको अवस्था छ, तपाईँ चाहिँ सक्रिय पोलिटिक्समा नआउनुहोस् भन्ने हिसाबले यहाँले हिजो बनाउनु भएको संविधानले चाहिँ राज्यको सर्वोच्च निकायमा पुगिसकेको व्यक्तिहरूलाई चाहिँ सक्रिय पोलिटिक्समा फर्कन दिने कि नदिने भन्ने कानुनी बाध्यता छैन भन्ने यहाँ प्रश्नहरू उठे। के हो सर हाम्रो संविधानको स्पिरिट, त्यो बताइदिनुहोस् न।
अब हेर्नुहोस्, यो कानुनभन्दा पनि मोरल पनि हुन्छ र देशको आवश्यकता पनि हुन्छ। राष्ट्रपति भइसकेको मान्छे देशको सर्वोच्च गार्जियन हो। त्यसैले राष्ट्रपति निर्वाचित हुने बित्तिकै उसले पार्टीको सदस्यता त्याग्नुपर्छ, एउटा पार्टीको फेरि हुँदैन। र त्यो देशको गार्जियन हो, सबैको गार्जियन हो, 3 करोडकै गार्जियन, एउटा पार्टीबाट जिते पनि सबै पार्टीको गार्जियन, र ऊ सेनाको पनि परमाधिपति हुन्छ। त्यसैले राज्यले तपाईँको सेवा सुविधा भत्ता दिन्छ है। त्यस्तो गरिमामय पदमा पुगेको राष्ट्रपतिले डेमोक्रेटिक कन्ट्रीहरूमा खास गरेर यो हाम्रो छरछिमेकहरूमा त्यो राष्ट्रपति आएर, किनभने राष्ट्रपतिसँग धेरै गोप्य सूचनाहरू पनि हुन्छ, राष्ट्रपति भएको बेलामा गोप्य धेरै सूचनाहरू हुन्छ नि। त्यसैले मेरो आफ्नो धारणा के छ भने राजनीतिमा आउनु हुँदैन र सबै पार्टीमा एक से एक नेताहरू छ। वास्तवमा भन्ने हो भने एमालेमै केपी ओली 14 वर्ष जेल बसेको मान्छे हो। हाम्रै पार्टीमा शेरबहादुर दाई 9 वर्ष बस्नुभयो, रामचन्द्र पौडेल बस्नुभएको छ लगभग 13-14 वर्ष उहाँ पनि। त्यसैले के छ भने खडेरी भयो, नेताको खडेरी भयो, कमी भयो, उपाय नै छैन। अब सबै पार्टीमा एक से एक नेताहरू छ। त्यसैले मलाई लाग्दैन कि नेपालको पोलिटिक्समा वा नेपालमा राष्ट्रपतिजीहरू राजनीतिमा आएर आफ्नो टेस्ट गरेर वा पार्टीलाई यो गर्छु त्यो गर्छु अहिले आवश्यकता छैन। जनता पनि त्यसलाई तपाईँको रुचाउँदैन। केही सीमित व्यक्ति आफ्नो स्वार्थको लागि रुचाउँछ, तर कहीँ कुनै पार्टीमा पनि यो प्रयोगै। अब एमालेमा नेताहरू कमी छ, होइन एमालेमा होइन, माओवादी पार्टीमा नेताहरू धेरै कम छ, कम छ नि त्यहाँ त। जस्तो एमाले र कांग्रेसमा तपाईँले भन्नुभयो कांग्रेसमै दर्जनौँ सभापतिको उम्मेदवार छ, जेल नेल बसेका, उप प्रधानमन्त्री भएका, मन्त्री भएका, उपसभापति भएका, महामन्त्री भएका, देश हाँक्न सक्ने कांग्रेसमा त दर्जनौँ छ।
उपसभापति भएका
त्यस्तै तपाईँको 3-4 जना एमालेमा पनि छ र माओवादीमा एकजना बाहेक अहिले छैन। त्यसैले उहाँले ल्याउनु भयो, उहाँ पनि ल्याउनु हुँदैन। दुईटा व्यक्ति राष्ट्रपति र उपराष्ट्रपति धेरै संवेदनशील पदमा बसिसकेको कारणले उहाँहरूलाई त्यही तहबाट यो संविधानलाई सुरक्षा गर्ने, किनभने ऊ त संविधानको संरक्षक पनि भएर बसेको हुन्छ, सुरक्षा गर्ने, बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई आफ्नो ठाउँबाट आफ्नै घरबाट बलियो पार्ने। जस्तो तपाईँको अहिले कांग्रेसबाट निर्वाचित राष्ट्रपति रामवरणजी, उहाँले एकदम राम्रो गरिरहनु भएको छ। उहाँले कुनै ठाउँमा प्रोग्रामहरूमा जाँदाखेरि उहाँले आफैले बनाएको संविधान कसरी सुरक्षित हुन्छ, कसरी बलियो हुन्छ, कसरी संरक्षण हुन्छ, एउटा गार्जियनको हैसियतले उहाँ भनिरहनु भएको छ नि त। त्यसैले त्यसरी जानुपर्छ कि। अनि फेरि त्यो चुनाव लड्ने, अनि भोलि ल कदम काजी चुनावमा कसैको ग्यारेन्टी हुन्छ? ल विद्यादेवी भण्डारी अनि हार्यो भने के हाल होला?
हारजित त भइहाल्छ नि चुनाव भन्ने बित्तिकै,
कुनै क्षेत्रमा हार्यो भने, राष्ट्रपति हार्यो भने के हाल होला भन्नु त? सम्मानित पदमा बसेको मान्छेले। त्यसैले के छ भने नि, फेरि यो सत्ताको खेलमा बार्गेनिङ हुन्छ। अब सबै सूचना राष्ट्रपतिसँग छ।
होइन? त्यो त प्रधानमन्त्रीसित पनि हुन्छ नि।
प्रधानमन्त्रीको स्वार्थ हुन्छ मेरो पार्टी कसरी बलियो हुने है, मेरो पार्टी कसरी बलियो हुने। हुन ऊ पनि देशको हो गार्जियन, तर राष्ट्रपतिको त्यो स्वार्थ हुँदैन। राष्ट्रपति ऊ देशको हेर्छ, पार्टीको हेर्दैन। त्यसैले प्रधानमन्त्री हुनलाई पार्टीको सदस्यता खतम हुँदैन, राष्ट्रपति हुनलाई पार्टीको सदस्यताबाट उसले रिजाइन गर्नुपर्छ। फरक छ त्यहाँ। राष्ट्रपति प्रधानमन्त्रीले आफ्नो पार्टीको घोषणापत्र अनुसार काम गरे पुग्छ यदि बहुमत छ भने, तर राष्ट्रपतिले होइन। राष्ट्रपतिले देशको लागि, समग्र जनताको लागि, संविधानको लागि, कहिलेकाहीँ राष्ट्रपति आफ्नो पीडामा भएर पनि संविधानको लागि उसले निर्णय गर्नुपर्छ। त्यसैले छिमेकी भारतमा पनि छैन नि,
भनेपछि सक्रिय रूपमा सक्रिय पोलिटिक्समा फर्किने कुरो चाहिँ असल होइन भन्ने।
असल होइन, गर्नु पनि हुँदैन। त्यो देशको लागि पनि, लोकतन्त्रको लागि पनि, संविधानको लागि पनि यो राम्रो कुरा होइन।
एकदमै। अब यो कांग्रेस, अब तपाईँहरू 79 सालमा सबैभन्दा ठुलो पार्टीका रूपमा आउनुभयो पार्लियामेन्टमा। अहिले एमालेलाई र केपी शर्मा ओलीज्यूको नेतृत्वमा अहिले आलो पालो हिसाबले उहाँको नेतृत्वलाई स्वीकारेर सरकारमा हुनुहुन्छ। एक वर्ष पनि पुरा गरिसकेको छ, 12-13 महिना चाहिँ यो सरकार चलिराखेको छ। यो सरकारको कार्य सम्पादनलाई लिएर त प्रश्नहरू उठिराखेका छन्। कांग्रेसमा चाहिँ यो विषय किन बहसको विषय? यद्यपि शेखर समूह अर्थात् इतर समूह अर्थात् कुनै न कुनै रूपमा चाहिँ यो सरकारको विषयलाई लिएर कांग्रेसभित्रैबाट नै असन्तुष्टि त आइराखेको छ। मूलभूत रूपमा यो सरकारले ठिकै गरिराखेको छ भन्ने चाहिँ यहाँहरूलाई किन लागेको छ? त्यही आलो पालोको हिसाबले मात्रै हो त?
होइन, देशको जुन परिस्थिति छ नि र जुन परिस्थितिमा सरकारको गठन भएको छ र अहिले आखिरमा एमालेको नेतृत्वमा छ नि त, प्रधानमन्त्री त एमाले छ नि, म त कांग्रेसको हो नि त। तैपनि सरकार धेरै बेठिक बाटोमा छैन। सरकार अहिले यो संविधानलाई मास्नको लागि, संविधानलाई समाप्त गर्नको लागि केही दिन अगाडि केही व्यक्तिहरूले कत्रो ठुलो षड्यन्त्र गरे, तर यो संविधानलाई त अहिलेको सरकारले बचाएर त राखेछ नि त। यो व्यवस्थाप्रति जुन विगतका 46 सालभन्दा पहिलाका व्यक्तिहरू जसले चुनाव जित्दैन त्यस्ता व्यक्तिहरू जो अहिले राजतन्त्र संसारमै अभाव सिद्ध भइसक्यो नि, त्यस्ता व्यक्तिहरू जो राजाको नाउँमा आफ्नो केही जनताहरूलाई तपाईँको शोषण गर्न फेरि जनतालाई झुक्याउन खोजिरहेको छ, त्यसमा त सरकार जनताको विश्वास र यो संविधानप्रति गणतन्त्रप्रति विश्वास बढाउनको लागि त सफल भएको छ नि। र मन्त्रीहरूको काम कारबाहीमा कुनै मन्त्री आजसम्म राम्रो गरेको छ, 100% राम्रो गरेको छ भन्ने हुन्छ? किनभने उसले देशको कानुन अनुसार, मन्त्रालयको कानुन अनुसार वा जनताको अपेक्षा धेरै हुन्छ, चाहना धेरै हुन्छ, तर त्यसमा तपाईँको सबैलाई सबै कुरा सम्भव भइरहेको हुँदैन। त्यसैले के छ भने अब अहिले यो मधेसमा तपाईँको सुक्खा भयो, त्यो सरकारकै कारणले त भएको छैन, तर असन्तुष्टि त सरकारकै कहाँ छ?
होइन, सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने न हो, जनताको त होइन।
त्यही त सम्बोधन अहिले त्यो सरकारले त्यसलाई सम्बोधन अस्ति गर्यो होइन, सुक्खाग्रस्त घोषणा गर्यो, सङ्कटग्रस्त घोषणा गर्यो। त्यस्तै तपाईँको सरकारले 500 बोर्डिङ डिप ट्युबवेल जडान गर्छु भनेको छ।
डिप गर्नु
त्यस्तै तपाईँको यो मध्य प्रदेशका सरकारले अहिले जो छ मध्य प्रदेशमा र ऊर्जा सिँचाइ मन्त्रीले तपाईँको अहिले गाउँ गाउँमा यो बोर्डिङहरू तपाईँको जडान गरिरहेको छ। तर के छ भने यो अहिले पनि हामी हाम्रो देशमा कृषि भनेपछि आकाशे को भरमा हुन्छ, किनभने हामीले जुन यो नहरहरू त्यसै हाम्रो नदीको पानीहरू जुन खेर गइरहेको छ त्यसबाट हाम्रो स्रोत साधनको कमीले पनि छ, त्यत्रो ठुलो लगानीहरू पनि भइरहेको छैन वा अन्तर्द्वन्द्व भयो वा 46 सालपछि 48 सालमा सरकार बनेपछि जुन यो विकासका लहरहरू गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन चल्न सुरु भयो, जस्तो गाउँ गाउँमा स्वास्थ्य चौकीदेखि लिएर सदरमुकामहरू जोड्ने सडकदेखि लिएर गाउँ गाउँमा हाई स्कुलहरू निर्माणदेखि लिएर त्यस्तै तपाईँको यो मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू नेपालमै पढाइहरू हुने, स्वास्थ्य चौकीहरू, मेडिकल ठुल्ठुलो अस्पतालहरू निजी क्षेत्रबाट पनि यहाँ बन्ने जुन सुरु भयो नि, त 10 वर्षको माओवादी जनयुद्धले त ब्याक गर्यो नि त। जस्तो कति मलाई लाग्छ 50 सालमै सायद सम्झौता भएको थियो यो अरुण तेस्रोको होइन, 900 मेगावाट।
आउनु त्यसमा।
तर 51 सालमा माधव नेपालजी उप प्रधानमन्त्री हुँदाखेरि चिठी लेखेरै त्यसलाई त रोकाइदियो नि त। हो, तपाईँ कल्पना गर्नुहोस् न, त्यो बेलामा यो 900 मेगावाट तपाईँको अरुण तेस्रो भएको भए त अर्कै गतिमा जान्थ्यो नि त तपाईँको विकास त। अहिले पनि यो हाम्रो देशमा हाइड्रो पावरको विकास नभइकन हामी तपाईँको क्यास मनी ल्याउनै सक्दैनौँ। हामी कहाँ क्यास मनी ल्याउने भनेकै हाइड्रो पावरबाट हो र अर्को तपाईँको टुरिज्मबाट हो, तपाईँको धार्मिक टुरिज्मबाट पनि हो। तर त्यहाँ के छ भने यो केही तत्त्वहरू छ जसले तपाईँको नेपालमा विकास नहोस्, नेपालमा तपाईँको गरिबी भइराखोस्, आखिरमा तपाईँको गल्फ कन्ट्रीहरूमा उनीहरूसँग पनि पैसा थिएन नि तेल निकाल्ने त, तर बाहिरको बहुराष्ट्रिय कम्पनीहरू आएर तपाईँको पेट्रोल उसको निकालेर आज ऊ कहाँबाट कहाँ पुगिसकेको छ। हामी कहाँ पनि 83,000 मेगावाटको क्षमता छ यहाँ बिजुली हामी निकाल्ने। अहिले तपाईँको इन्डियालाई कति 500 कि 600 हामी बेचिरहेछौँ। अहिले बङ्गलादेशलाई 40 मेगावाट कि कति बेच्यौँ। कल्पना गर्नु न, जुन दिन 25,000 मेगावाट बिजुली भारतलाई हामी बेच्छौँ अनि त्यो दिन हाम्रो आर्थिक अवस्था माने बाहिरबाट खर्बौँ रुपियाँ त इन्डियाबाट आउँछ पैसा, बङ्गलादेशबाट अर्बौँ रुपियाँ आउँछ, क्यास मनी आउँछ। तर हामी नै कसैको लहै लहैमा लागेर कसैले हामीलाई नै तपाईँको युज गरेर अनि हाइड्रो पावर बनाउन दिँदैनौँ, यो बहानामा त्यो बहानामा, त्यसपछि तपाईँको यो देशले बनाउनु हुँदैन, त्यो देशले बनाउनु हुँदैन। आखिरमा हाम्रो बजार भनेको भारत नै हो। हामी जति उत्पादन गर्छौँ भारतले नै हो, अरूले हामी कहाँ किन्दै किन्दैन, थोरै किन्छ तपाईँको बङ्गलादेशले थोरै किन्छ। त्यसैले यतातिर तपाईँले हाम्रो सरकारहरूको ध्यान जानुपर्छ कि यत्रो ठुलो तपाईँको दक्षिणमा भारत छ, बजार छ, त्यहाँ हामी कसरी उनीहरूसँग सहयोग लिने। उत्तरमा पनि छिमेकी मुलुक छ, त्यहाँ पनि तपाईँको त्यहाँबाट हामी के आफ्नो कामहरू गराउन सक्छौँ, के फाइदा लिन सक्छौँ, त्यो कुराहरूमा मलाई लाग्छ यो जुन केही मान्छेहरू जो नेपालमा विकास नहोस् हेर्न चाहँदैन, अनि जहिले पनि खुट्टा तानातान गएर सरकारलाई स्थिरता हुन नदिने, अनि अनेक प्रपञ्च रच्ने, अनि त्यसपछि तपाईँको व्यवस्थालाई यो संविधानलाई तपाईँको सुरक्षा हुन नदिने, त्यस्ता तत्त्वहरू को कारणले तपाईँको मन्त्रीहरूप्रति मान्छेको आक्रोश हुन्छ, सरकारप्रति तपाईँको आक्रोश भइरहेको हुन्छ। नभए संसारको सबभन्दा सुन्दर व्यवस्था भनेपछि प्रजातन्त्र हो कि। प्रजातन्त्र भनेपछि जनताको आफ्नै व्यवस्था हो। तर आफ्नो व्यवस्था, म आफ्नो व्यवस्था मलाई चाहिँदैन है भन्न कसैले सक्छ?
अनि जनता असन्तुष्ट हुने जस्तो सुशासनका कुरामा त केही न केही हाम्रो कैफियत छ भन्ने कुरा त मान्नुहुन्छ नि सर तपाईँ?
त्यो त छ, तर त्यसलाई सुधार गर्दै जानुपर्छ।
त्यसैले असन्तुष्ट गरे नि त जनतालाई त्यो।
त्यसलाई सुधार गर्दै जानुपर्छ, त्यो सही कुरा, त्यसलाई सुधार गर्दै जानुपर्छ, यही संविधानभित्र त्यसलाई सुधार गर्दै जानुपर्छ नि।
एकदमै। यो सरकार बन्दै गर्दाखेरि कांग्रेसको अब तपाईँ सहमहामन्त्री जस्तो एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ, यो सरकार बन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा स्टेबिलिटी, स्थिरता सँगसँगै संविधानलाई पनि संशोधन गर्ने, संविधानमा संशोधनका लागि पनि काम गर्ने भन्नुभयो। 13-14 महिना बितिसक्यो, यसमा ठ्याक्कै अगाडि बढेन त कि भित्रभित्र केही भइराख्या हो र?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने यो संविधान कति कति वर्ष भयो आएको हामी कहाँ?
72मा आएको हो, 10औँ वर्ष भयो हो।
72मा भयो, लगभग 10 वर्ष भयो। त एउटा संविधानको पूर्ण टेस्ट 10 वर्षमा हुँदैन। तपाईँको 4-5 वटा इलेक्सन भएर अनि त्यसपछि यसको कमी के छ, कमजोरी के छ, त्यसपछि हेर्नुपर्छ। हामी कहाँ जे पनि चाँडै गर्ने, चाँडै संविधान पनि ल्याउने, चाँडै यसको समीक्षा पनि गर्ने, त्यसले त्यस कारणले पनि यो स्टेबिलिटी हुँदैन कि। अहिले हुन हाम्रै पार्टीले वा हाम्रै पार्टीसँग सरकार बनाउने बेलामा सहमति भएको छ कि केही कुराहरू छ, जस्तो तपाईँको अब अहिले हर्किया छ, जस्तो अब यो उपराष्ट्रपतिजीको यहाँ केही काम छैन। वास्तवमा भन्ने हो भने राष्ट्रपति सानो देश, राष्ट्रपति छ, त्यही धेरै कुराहरू भइहाल्छ। त्यसैले इन्डियामा जसरी छ उपराष्ट्रपतिलाई राज्यसभाको अध्यक्ष बनाएको छ, त्यहाँ काम गर्छ।
अध्यक्ष,
त्यो हामीले पहिले गर्नु पर्थ्यो त्यो कुरा। अब त्यो कुरा हामीले गर्न सकेनौँ। अब अहिले त्यस्ता कुराहरू संविधान संशोधन गरेर अनि त्यसपछि ल्याए हुन्छ। तर के छ भने मेजर कुराहरू जो संविधानको मूल मन्त्र नै हो, जस्तो प्रजातन्त्र, जस्तो समावेशी, जस्तो समानुपातिक, यिनीहरूलाई नचलाइकन केही सानोतिनो कुराहरू छ जसलाई हामीले म्यानेज गर्न बाँकी छ।
हजुर,
जस्तो अब यही संविधानले प्रदेशलाई अधिकार दिन तपाईँको कतै रोकेको छैन, स्पष्ट लेखेको छ। केन्द्रको सङ्घीय सरकारको अधिकार के के हो, प्रदेश सरकारको अधिकार के के हो, स्थानीय तहको सरकारको अधिकार संविधानमै उल्लेख छ। तर त्यहाँ त्यसको लागि संविधान संशोधनको आवश्यकतै छैन। अब एक थरी मान्छे छ जो संविधानको मूल मर्मलाई नै तपाईँको भत्काउने गरी अहिले तपाईँको निर्वाचन यहाँ अहिले के भन्दैछ भने कि यो संविधानको कारणले, यो निर्वाचन प्रणालीको कारणले तपाईँको बहुमत आउँदैन। म त्यसमा विश्वासै गर्दिनँ। कुनै होइन, हाम्रो पार्टी सभापतिले त्यो भन्नुभएको छैन।
त्यो पार्टी सभापतिले भन्नुभयो, तपाईँहरूकै पार्टी सभापति।
हाम्रो पार्टी सभापतिले त भन्नुभएको छ कि यो संविधानको समावेशी र समानुपातिक सबभन्दा सुन्दर पक्ष हो, यसलाई बलियो पार्ने भन्नुभएको छ सभापतिले।
अहिलेको व्यवस्थामा कसैको बहुमत आउँदैन त भनिसक्नु भएको छ।
होइन हो, तर त्यो किन भन्दाखेरि जस्तो पार्टीमा अन्तर्घात हुन्छ, अन्तर्घातको अहिले 165 निर्वाचन प्रणाली त छ नि, 165 निर्वाचन प्रणालीमा कुनै पार्टीले राम्रो काम गर्यो र जनताले मूल्याङ्कन गरेर भोट दियो भने 140 सिट त प्रत्यक्षैबाट आउँछ नि, आउन सक्छ नि 140 सिट त प्रत्यक्षबाट। अस्ति योभन्दा पहिला 508मा इन्डियामा 42 सिटमा कांग्रेस आईलाई थन्काइदिएको थियो नि त बीजेपीले त, जम्मा 42 सिटमा। त यहाँ पनि तपाईँको राम्रो काम गर्यो र त्यसपछि पार्टीमा भित्र अन्तर्घात भएन र एकले अर्कालाई सहयोग गर्यो भने अनि 140 सिट हामी प्रत्यक्षमा जित्न सक्दैनौँ? सक्छौँ नि त। अनि त्यहाँ समावेशी र समानुपातिको कारणले बहुमत आउँदैन, यो कहाँबाट भयो त? त्यसैले त्यो लजिकै गलत हो, त्यो हो, त्यो लजिकै गलत हो कि समावेशी र समानुपातिको त जुन वर्ग तपाईँको निर्वाचन प्रक्रियाबाट, निर्वाचन प्रणालीबाट, वास्तवमा हाम्रो देशमा खर्चिलो पनि छ निर्वाचन प्रणालीले, जुन वर्ग तपाईँको संसदमा पुग्न सक्दैन, संसद भनेको 4 वर्ण 36 जातको फुलबारी हो, सबै वर्गको प्रतिनिधित्व, सबै वर्गले मेरो अनुहार संसदमा होस्, म देख्न पाऊँ है।
भनेपछि त्यो लजिकै गलत हो होइन?
एकै अनुहारका मान्छेले संसदमा बोल्यो भने अनि मान्छेले कसरी पत्याउँछ कि यो मेरो संसद हो? त्यही भएर तपाईँको संसदीय निर्वाचन पनि हुन्छ। जुम्लाको मान्छेले जनकपुरको कुरा बोल्यो भने हुँदैन, त्यसैले जुम्लामा छुट्टै संसदीय क्षेत्र हुन्छ, जनकपुरमा छुट्टै संसदीय क्षेत्र हुन्छ, तपाईँको पूर्वमा इलाममा छुट्टै हुन्छ, कञ्चनपुरमा छुट्टै हुन्छ। सबैतिरका मान्छेहरू, दलित पनि, जनजाति पनि, महिला पनि, मधेसी पनि, खस आर्य पनि, सबै वर्गका, व्यापारी पनि, बुद्धिजीवी पनि, सबै वर्गका मान्छेहरू संसदमा पुगेर सबै वर्गका समस्या राखोस्। एउटै वर्गका मान्छेले सबै वर्गको समस्या राख्न सक्दै सक्दैन।
एकदमै समावेशिता नै त्यही त हो नि।
समावेशिता नै त्यही हो। त्यसैले त्यो सुन्दर पक्ष हो कि, तर दुई चारजना मान्छेले त्यो पच्या छैन, अनि नपचेको मान्छेले कहाँ हान्ने भन्दाखेरि ए समावेशी र समानुपातिक निर्वाचन प्रणाली छ, त्यसैले यो संविधान संशोधन गर्नुपर्छ, यसको कारणले बहुमत आउँदैन। मैले राम्रो गरेको छैन, मैले पार्टीलाई सहयोग गरेको छैन, मैले जनतालाई रिझाउन सकेको छैन, त्यस कारणले बहुमत आउँदैन त्यो भन्दैन। त्यहाँ बुझाइ नै गलत छ कि। त्यसैले मलाई लाग्यो संविधानको पनि हुन्छ, 3-4 इलेक्सन होस् न, त्यसपछि हामीले कमी कमजोरी हेरौँला।
भनेपछि संविधान संशोधन गर्ने समय त्यो परिपक्वता त्यो आइसक्यो एकदमै।
आइसकेको छैन।
सर फेरि पनि अब जस्तो कांग्रेसको अहिले पनि सहमहामन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, सहमहामन्त्रीहरूको भूमिका कति भनेर कामै माग्नुभयो भनेर न्युजहरूले हेडलाइन पनि बनाए तपाईँलाई होइन। अब 15औं महाधिवेशनको चर्चा चल्दै गर्दाखेरि के छ तपाईँको दावेदारी? महामन्त्रीमा छ कि उपसभापतिमा छ कि सभापतिमै छ, के छ तपाईँको? किनभने पार्टीमा तरुण दलको अध्यक्ष हुँदै एउटा लामो यात्रा त तय गर्नुभयो तपाईँले पनि।
अब हेर्नुहोस्, यो धेरै मान्छेले घोषणा गरिसकेको कारणले मैले अहिले घोषणा गर्न उपयुक्त ठानिनँ कि। यो अहिले अब सुन्नुहोस् न, अहिले के छ भने लहरै चलेको छ घोषणा गर्ने, होइन?
हो
कोही त यो टिभीबाट गर्छ, कोही वक्तव्यबाट गर्छ, कोही गाउँमा जान्छ, कोही नगरपालिकाको भेलामा गर्छ, होइन? अब यो घोषणाको महत्त्वै रहेन। त्यसैले अधिवेशनको बेलामा देशभरका साथीहरूसँग सरसल्लाह गर्छु। तपाईँले ठिक भन्नुभयो, म तरुण दलको राष्ट्रिय अध्यक्ष भएको मान्छे, मेरो पनि 77 जिल्लामा साथीभाइहरूसँग नेटवर्क छ, साथीभाइहरूले मलाई माया गरेको छ, साथीभाइहरूले फोन गरेर भन्छ, मलाई पनि उकासिरहेको छ, तपाईँ महामन्त्रीमा लड्नु है, महामन्त्रीमा लड्नु है, साथीभाइ देशभरिबाट भनिरहेछ। तर अहिले तपाईँको त्यो बेला भएको छैन कि। अहिले टाइम आएपछि, अधिवेशनको टाइम आएपछि साथीभाइले जहाँ भन्छ, जे भन्छ, साथीभाइको निर्णय अनुसार मलाई जहाँ भन्यो भने केन्द्रीय सदस्यमा भन्यो भने केन्द्रीय सदस्य, लड्न लड्छु फेरि केहीमा है त, तर जहाँ भन्छ त्यहाँ लड्ने, मैले आफै डिसिजन गरेर गर्ने होइन।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरू, यहाँहरूको पार्टीको आन्तरिक जीवनका कुरादेखि लिएर सरकारका र संविधान सभा संविधान संशोधनसम्मका कुराहरू भए। धेरै धन्यवाद छ यहाँलाई।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री संविधान सभा सदस्य महेन्द्र यादव। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।